रबि लामिछाने र बालेन शाहको आज पनि दोस्रो चरणको मिटिङ जारी नै छ। हामीले इन्टरभ्यू गरुन्जेलसम्म होइन, अघि एक चरणको वार्ता सिद्धिसक्यो र दोस्रो चरणको वार्ता अहिले पनि जारी छ क्यारे होइन। म त रवि, बालेन, हर्क, कुलमान यिनीहरू सबै मिलोस् भन्ने चाहने मान्छे हो होइन।
उम्,
मैले धेरै इन्टरभ्यूमा हिजो अस्ति धेरै अगाडिदेखि नै होइन, यो नयाँ शक्ति भनेर जुन दर्शक भन्दा पनि जनता भनौँ न, जनताहरूले आशा गरेर व्यक्तित्वहरू हुनुहुन्छ नि, उहाँहरू सिङ्गल सिङ्गल पार्टीबाट आयो भने एक सिट पनि आउँदैन, मैले पहिलेदेखि भनिरहेको छु होइन।
उम्, उम्,
तर उहाँहरू सबै मिलेर आयो भने चाहिँ बहुमत आउन नि बेर लाउँदैन है।
उम्,
त्यही भएर सबैजना मिल्नुहोस् भनिरहेको छु होइन। हेरौँ अब रबि लामिछाने र बालेन शाहको आज मिटिङ दिनभरि चलि नै रहेछ होइन। बालेन शाहको एउटा अभिव्यक्ति नै आछ भन्ने मैले भर्खर न्युजमा नि हेरेको थिएँ होइन।
उम्,
कुलमान घिसिङ पनि रेडी हुनुहुन्छ है भनेर भन्नुभएको छ अरे बालेन शाहले। उहाँहरू सबै मिल्यो भने त होइन, म त हर्कलाई नि मिलाउनुहोस् भन्छु के, हर्क पनि एउटा शक्ति हो के होइन।
उम्,
त्यही भएर उहाँहरू सबै मिलेर आयो भने एकदमै राम्रो। अब रहेको कुरा डाक्टर रुपक घिमिरे होइन, म हिजोदेखि मैले थुप्रै इन्टरभ्यूहरू उहाँको बारेमा गरिदिइरहेको छु। लगभग लगभग 100वटा फोन लगाइसक्यो सबै मिडियामा गरेर।
उम्,
भने मतलब 100वटा इन्टरभ्यू होइन कि कोहीले 10वटा ठाउँमा 10वटा मिडिया हुन्छ, कहीँ 20वटा हुन्छ होइन।
उम्, उम्,
यो गरेर 100वटाभन्दा बढी भिडियो बनिसक्यो होला होइन। यसको कारण चाहिँ के हो भने हाम्रो डाक्टर रुपक घिमिरे चाहिँ पहिलाको कलाकार पनि हुनुहुन्छ।
उम्,
हाम्रो निर्मल शर्मा गैँडा हुनुहुन्छ नि, उहाँले बनाउनु भएको फिल्म चक्लेटमा होइन, उहाँ पनि कलाकार हुनुहुन्थ्यो होइन। त्यसै गरी उहाँ एउटा एकदमै हाम्रो देशको होइन एकदमै गनिएको डक्टरहरूमध्येमा एक पनि हुनुहुन्छ पेसाले होइन। उहाँले यो कपाल सम्बन्धी तथा छाला स्किन सम्बन्धी होइन उहाँले राम्रो उपचार गराउनुहुन्छ। उहाँको यहीँ दरबार मार्गमा क्लिनिक पनि छ क्यारे होइन। अनि यसो हेर्दाखेरि होइन डाक्टर रुपक घिमिरे होइन राजनीतिमा आइहाल्नु पर्ने मान्छे होइन क्या, किनभने उहाँको आफ्नै पेसा छ होइन, पैसा पनि राम्रै आम्दानी भइरहेछ।
उम्,
तर पनि उहाँले होइन राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले जुन समानुपातिक उम्मेदवारहरूको चुनाव जुन हुन गइरहेछ नि भोलि पर्सि 2 दिन छ नि त, त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै सदस्यहरूले मात्र भोट हाल्ने रहेछ कि। त्यो चाहिँ फेरि त्यो चाहिँ गुगल उसमा गएर प्ले स्टोरमा गई RSP भने मतलब राष्ट्रिय स्वतन्त्र पार्टी नै त हो होइन, त्यो एप डाउनलोड गरेर त्यहाँ भोट हाल्नु पर्ने रहेछ क्या।
उम्,
अनि मैले यसो सोचेँ डाक्टर रुपक घिमिरे जतिको मान्छे समानुपातिकमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठिरहनु भएको छ भने होइन, उहाँलाई अब मैले भन्न मिल्ने ठाउँमा भनिदिन्छु भनेर क्या। जस्तै हिजो मैले उहाँको त्यो पोस्टर पनि मैले फेसबुकमा सेयर गरेँ होइन, भिडियो हिजै लगभग 20-22वटा हिजै आइसकेको थियो, आज पनि 20-22वटा आइसक्यो, अब भोलिसम्ममा कतिवटा आउँछ थाहा छैन होइन। डाक्टर रुपक घिमिरे जतिको मान्छे, किनभने उहाँले कुनै राजनीति गरेर पैसा कमाउँछु, ऊ गर्छु, यसो गर्छु, उसो गर्छु भनेर आएको जस्तो लाग्दैन। एक त युवा हुनुहुन्छ होइन, र उहाँलाई म पहिल्यैदेखि चिन्छु क्या। भने मतलब पहिला 72 सालको भुइँचालो आएको थियो नि, भुइँचालोको बेलामा नि उहाँ तथा उहाँको टिमले एकदमै समाजसेवा गर्नु भएको मैले भिडियोहरू खुब हेर्थेँ। त्यसपछि त्यो लकडाउनको बेलामा पनि होइन एकदमै समाजसेवामा उत्रिरहने मान्छे होइन। यतिको मान्छे रासोपाको समानुपातिक उम्मेदवार उठ्नु भएको छ भने होइन, अब मैले भनेर लाग्छ भने मेरो नि रासोपामा धेरै साथीहरू हुनुहुन्छ होइन।
उम्,
हिजो मैले नामै पनि लिँदा थिएँ हिजोको इन्टरभ्यूहरूमा चाहिँ, अनि मलाई यो चुनावको बेलामा धेरै नामै चाहिँ नलिदिनु भनेर अरू उम्मेदवारले चाहिँ मलाई भन्नुभयो र नाम लिन होइन। त थुप्रै साथीहरू हुनुहुन्छ कि रासोपामा। मैले इन्टरभ्यूमा मात्र होइन कि मैले फोनै गरेर होइन डाक्टर रुपक जतिको मान्छेले चाहिँ जित्नुपर्छ है भनेर मैले त पर्सनली फोन गरेर पनि भनिदिइरहेको छु कि उहाँ जतिको मान्छे आउनुपर्छ। किनभने मान्छेहरूले राजनीतिलाई पेसा बनाउनु थाल्यो क्या, पैसा कमाउने पेसा के राजनीतिलाई। अहिले होइन जो पनि नेता के, कलाकार पनि नेतागिरी, गायक गायिका, अभियन्ता, समाजसेवी रे पत्रकार, युट्युबर सबै नेता क्या अहिले त।
सबै नै त। उम्,
किन भन्दाखेरि राजनीतिमा पैसा छ, त्यो कारणले लागिरहेछ। तर डाक्टर रुपक त होइन आफ्नै पेसा भएको मान्छे, उहाँको डक्टरी पेसाबाटै उहाँले त टन्नै पैसा कमाएर मान्छे हो नि त। तर एउटा समानुपातिक सांसदमा म नि आउँछु भनेर उहाँले उम्मेदवारी दिइसकेपछि होइन मैले चाहिँ मेरो तर्फबाट सहयोग गरिदिनुपर्छ भन्ने लाग्यो।
उम्,
किनभने फेरि डाक्टर रुपकसँग मेरो अरू च्यानल पनि मिक्स छ कि, सबिन श्रेष्ठ मेरो एकदम मिल्ने साथी, भाइ नै हो साथी भन्दा नि होइन, सबिन र रुपक पनि एकदमै मिल्ने साथी होइन।
उम्,
अब एक अर्को हिसाबले कलाकार पनि हाम्रो डाक्टर रुपक कलाकार पनि हुनुहुन्छ होइन। अनि यो हिसाबले कलाकारको तर्फबाट पनि त यो सांसदहरूमा प्रतिनिधित्व गर्ने मान्छे त चाहियो नि त।
उम्।
अब डाक्टर रुपक उठाएको छ भने उहाँलाई भोट हालिदिनुहोस् भनेर मैले अनुरोध गरेँ हो।
अनि सर्वसाधारण मान्छेले पनि भोट हाल्न पाउने भयो।
जस्तै बलिउडतिर पनि होइन यो जस्तै यो हाम्रो यो प्रतिनिधि सभाको चुनाव अथवा नगरपालिकाको चुनाव त्यो होइन कि, यो चाहिँ रासोपाको उहाँहरूको आन्तरिकमा समानुपातिकमा अब को को उम्मेदवार आउने त, 1 नम्बरको, 2 नम्बरको, 3 नम्बरको यो हो नि त।
उम्, राजसभाभित्रको आन्तरिक को को जाने भन्ने कुरा।
अनि यसमा डाक्टर रुपक घिमिरे चाहिँ फेरि उहाँ चाहिँ दलित कोटाबाट उठ्नु भएको छ होइन, उहाँ आउनुपर्छ। फेरि मैले हिजो फेसबुकमा सेयर गरेँ उहाँको पोस्टर, अनि मैले माथि एउटा क्याप्सन पनि लेखाएको थिएँ कि यसरी यसरी उठ्दै हुनुहुन्छ भन्दाखेरि त्यहाँ कमेन्ट चाहिँ के छ भने होइन, मलाई गाली गरिरहेको छ क्या, घिमिरे कसरी दलित भयो भन्छ है। अब हुन त म जातपातमा जाने मान्छे होइन, यो जातको नाममा धर्मको नाममा होइन राजनीति गर्ने मान्छे नै मलाई घटिया जस्तो लाग्छ जो पनि होइन। अनि अब त्यहाँ कमेन्ट आएको, धेरै कमेन्ट त्यस्तो आएको भएर, जस्तै मैले मोबाइल टिभीमा हालेको थिएँ भिडियो, अरू पनि हिजो अनौठो खबर, त्यो सैलुङ खबर धेरैमा आइसक्यो क्या, मिडिया ताजा खबर सबमा आइसक्यो। सबको कमेन्ट के छ भने होइन, अनि दलित कोटाबाट भन्छ घिमिरे कसरी भन्छ क्या। अब म त्यहाँ के जवाब दिने क्या, घिमिरे पनि दुईवटा हुँदो रहेछ नि त सुमन, मलाई थाहा छैन क्या फेरि दलित घिमिरे पनि हुँदो रहेछ, अब बाहुन घिमिरे पनि हुँदो रहेछ। अब भनेपछि अब त्यो उहाँहरूको जे छ त्यो मैले भन्ने हो नि। अब म त्यहाँ फेरि मलाई त्यो कमेन्टमा गएर त्यो जातको विषयमा धर्मको विषयमा होइन मलाई बहस गर्नुपर्ने छैन होइन। म त होइन यो मानिलिउँ यो जातको कोटाबाट नभए पनि डाक्टर रुपक घिमिरे जतिको मान्छे त होइन यत्तिकै त्यो के भन्छ नि त्यो संसदकै चुनावमा लडे पनि उहाँ जतिको मान्छेले जित्नुपर्छ भन्ने धारणा राख्ने मान्छे हो कि म। उहाँ जस्तो मान्छे नेता बन्नुपर्छ, सांसद बन्नुपर्छ, मन्त्री बन्नुपर्छ, अथवा भविष्यमा गएर प्रधानमन्त्री नै बन्नुपर्छ भन्ने मान्छे हो क्या। किन पढे लेखेको मान्छे हो। नेपालमा सबै के भन्छ नि, मैले एउटा फिल्ममा डाइलग बोलाएको थिएँ त साह्रै सप्रेसनी पत्रीमा, no I come no become I'm 5मा 2 कम, त्यो पनि 3 चोटि भयो भनेको थिएँ कि। तर तरुनी पट्याउनमा त फर्स्ट डिभिजन गाँठेँ भनेको थिएँ कि, त्यो मेरो थेगो थियो। हाम्रो देशको नेताहरू पनि प्रायः जसो होइन, कोही त्यही no I come no become I'm 5मा 2 कम भने मतलब 3 कक्षा, कोही 8 कक्षा, यस्तै भएर अर्धशिक्षितहरू भएर बिग्रिया हो नि त। अनि डाक्टर रुपक घिमिरे जतिको होइन पढे लेखेको मान्छेहरू उहाँ मात्रै होइन कि होइन, अरू पनि राम्रो मान्छे आउँछ भने म उहाँहरूलाई पनि सपोर्ट गर्छु कि। किनभने म कुनै पार्टीको झोले त होइन होइन, रासोपाकै कैयौँ नराम्रो कामलाई म नराम्रै भनिदिने मान्छे हो, चाहे त्यो झोले झाम्टेले गाली नै गरोस्, मतलब भएन नि त। मतलब म कमेन्टमा जाँदै जान्न क्या, जे देखाएको छु त्यही बोल्ने मान्छे हो कि म।
अब झन् बालेन र रविको बिचमा चाहिँ अब वार्ता भइरहेको छ होइन, के लाग्छ तपाईँलाई, उहाँहरू मिल्छ जस्तो लाग्छ?
मिल्दै हुन्थ्यो, मिल्यो भने बहुमत हो, मिलेन भने एक एक सिट हो, सिधै भनिदिन्छु म।
एक एक सिट हो।
हर्कको पनि एक सिट हो, कुलमानको पनि एक सिट हो, त्यही पनि नआउन नि बेर लाउँदैन है फेरि, जनताहरू रिसाउँछ नि त।
अब रासपाको त उसको आफ्नै एउटा ब्रान्ड बनिसकेको छ होइन, पार्टी बनिसकेको छ, एउटा सङ्गठन बनिसकेको छ।
भर्खर भर्खर खोल्दाखेरि बनाएको छ, 20-22 सिट आएको थियो अस्तिको पालि होइन। त्यही उदाहरण गर्ने भने त पहिला राप्रपाको 25 सिट आएको थियो होइन, राजाको नाम बेचेर। तर पछि अर्को चुनावमा ठिङ्गो एउटा सिट आयो नि त, राजेन्द्र लिङ्गदेन मात्र, त्यो पनि एमाले सहयोग गरेर, त्यो पनि नआउन बेर लाउँदैन नि त। किनभने यो अहिलेको नयाँ शक्तिहरू मिलेन भने जनताहरू रिसाउँछन्, आएर लास्टमा गएर त्यही पुराना पार्टीहरूलाई भोट हालिदिन्छन्। अब पार्टीका कार्यकर्ताले त आफ्नो पार्टीमा हालिने भए, जनताहरू हाम्रो देशमा धेरै कम छ नि त फेरि सुमन, प्रायः जसो सबै विदेशमा छन् होइन। अब जति यहाँ नेपालमा छन्, तिमी जस्ता, म जस्ता, ऊ जस्ता, ऊ जस्ता, हामी त रिसाउँछौँ नि त। यिनीहरू आफ्नो आफ्नो इगोमा लागे, जनताहरूको यत्रो माग छ, यिनीहरू मिल्नुपर्छ भनेर बालेन, हर्क, रवि, को को छ अरू, गोपी, जति पनि अब म त के, मैले त धेरै इन्टरभ्यू बनाएको छु, ज्ञानेन्द्र शाही पनि मलाई ऊ मान्छे पनि ठिक लाग्छ क्या, त्यसो आवाज उठाउँछ नि त जनताको।
तर उहाँ त राजावादी भनेर चिनिन्छ उहाँलाई।
होइन, देशको कुरा गर्नुपर्छ क्या। अब पार्टीभन्दा ठुलो त देश होला नि त, पार्टीको झन्डाभन्दा ठुलो त हाम्रो राष्ट्रिय झन्डा होला नि त होइन। अब पार्टी नै हेरिरहने, आफ्नै त्यो आफूभन्दा सिनियर नेताहरूकै गुलामी गरिरहने हो भने मतलब भएन। मैले चाहिँ के भने भने जनताहरूले आशा गरेका मान्छेहरू चाहिँ एक ढिका भएर आयो भने 100% बहुमत हो क्या रियलमै भने। नत्र भने ल मैले अहिले यत्रो क्यामेरा अगाडि बोलेको छु होइन, यदि उनीहरू नमिलिकन आउने हो भने एक एक सिट मुस्किलले भने मैले फेरि
मुस्किलले एक सिट आउँछ।
मुस्किलले, यदि उनीहरू
जस्तै कुलमानको एक सिट भयो, अब हर्काको आउला एक सिट होइन।
रविले नि जित्छ जस्तो लाग्छ मलाई, त्यो पनि फिक्स छैन। बालेनले नि उठ्यो भने जहाँ उठ्यो नि जित्छ उसले नि, त्यो पनि थाहा छ होइन। एक एक सिट 4 सिटले त हुँदैन होला नि त, ज्ञानेन्द्र शाहीले पनि जित्ला, ठिक छ। म फेरि यो पार्टी सार्टी हेर्ने मान्छे, मलाई काङ्ग्रेसको गगन थापा नि मनपर्छ, अरू नेता हेरी त्यो कम्पेयर गर्ने हो भने मलाई एमालेको महेश बस्नेत पनि मनपर्छ। महेश बस्नेत नभए यो जेनजी आन्दोलनपछि त सबै भागाभाग भएको थियो त, सबलाई फेरि यहाँ भेला पार्ने चाहिँ महेश बस्नेतै हो क्या। उसको त्यो ज्याद्रोपन, उसको निडरपनलाई चाहिँ मान्नै पर्छ क्या। म त महेश बस्नेत नि यही ग्रुपमा आओस् भन्ने चाहने मान्छे हो म त।
तर उहाँ त जेनजीलाई त मनै पराउनुहुन्न।
जेन्जीको मैले कुरै गरेको छैन नि। रबि लामिछाने कहाँ जेन्जी हो त? बालेन शाह नि जेन्जी होइन नि। मैले भने जनताले आशा गरेको मान्छेहरूलाई पनि यता बहुमत दिए हेरौँ नि त हामी नेपाली जनताले बहुमत उनीहरूले यिनीहरूले के गर्छ हुन त होइन। सिधा कुरा भनिदिन्छु, यो नेपालमा जो आए पनि त्यस्तै हो, हात्ती आयो हात्ती आयो फुसा नै हो। त्यत्रो दर्जनौँ मान्छे मरेर यो सरकार आयो नि त। योपालि यो 6 महिनामा के हुन्छ भन्ने लागेको थियो कि मलाई मात्र होइन सारा जनतालाई लागेको थियो होला क्या।
सबैलाई
तर के गर्यो एउटा त्यो बेला चुनाव पनि के होला जस्तो लाग्दैन है मलाई, गऱ्यो भने राम्रै हो।
उहाँ चुनाव गर्न मात्रै आउनु भएको।
अनि 84को चुनाव 82मा सार्नको लागि मात्र त्यत्रो दर्जनौँले आफ्नो प्राण त्यागेका हुन् र होइन नि त। देशमा भ्रष्टाचारको अन्त्य होस् भनेर हो नि त। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा कहाँ गयो है?
हरायो होइन?
अनि मुख्य मागमा होइन त्यो भ्रष्टाचारीहरूलाई कारवाही एकजनालाई भएको देखाएको छ अहिले छैन नि त। त्यही बिचरो कृष्णबहादुर महरालाई चाहिँ समाएको अरे फेरि होइन, के छोडिसक्यो थाहा छैन है मलाई, समाज अरे होइन।
समाज।
अनि यस्तो नि हुन्छ त भने। अनि मलाई किन किन होइन, मैले धेरै इन्टरभ्यूमा भन्छु, यहाँ नेपालमा चाहिँ जो पनि चाहे तिमी अथवा म अथवा ऊ जोसुकै भए पनि होइन, देश बनाउँछु भनेर आउँछ, लास्टमा आफै बनेर जाने हो कि। अनि त्यो हिसाबले अब एकताल यो नयाँ मान्छेहरू जुन यो बालेन सालेन हाम्रो हर्क होइन रविहरू एक ढिक्का भयो भने के हुन्छ यताले हेरौँ नि त।
डाक्टर रूपक पोखरेल होइन, ए रूपक घिमिरे
होइन डाक्टर रूपक घिमिरे त उहाँको त अहिले समानुपातिक उहाँको आन्तरिक चुनाव हो।
उहाँ आउनुभयो भने त होइन के
उहाँ जतिको मान्छे डाक्टर रूपक घिमिरे जतिको मान्छे नि होइन, म त के भन्छु नि यो समानुपातिक भन्दा नि म त सिधै चुनाव लडेर आउनुपर्ने मान्छे हो क्या। उहाँ जतिको मान्छे प्रत्यक्ष रूपमै उहाँ जतिको मान्छे उठ्यो भने होइन म आफै जान्छु चुनाव प्रचार गर्नलाई, अहिले पनि गरिदिइरहेको छु नि होइन।
प्रत्यक्ष रूपमा।
तर कतिले के भन्छ नि डाक्टर रूपक घिमिरेले हिजोदेखि मलाई आइरहेछ क्या, कति पैसा खाइस् भन्छ कि पत्रकारले पनि भन्छ है।
हुनसक्छ, अहिले जमानामा सबै स्पोन्सर भन्छन्, तपाईँलाई पनि कति स्पोन्सर गरे हुनसक्छ।
केही पनि छैन। रूपक घिमिरे मेरो भेट पनि भएको छैन। मैले भने सबिन श्रेष्ठ चेन चेन हाम्रो साथीहरूको सर्कल एउटै छ। त्यो हिसाबले अब यतिको पढे लेखेको मान्छे होइन, पहिलेदेखि समाजसेवामा लागिरहेको मान्छे होइन, यतिको उठ्दा मान्छे उठ्दाखेरि ठिक हुन्छ भनेर मैले सपोर्ट गर्दै आएँ। पहिला म ज्ञानेन्द्र शाहीलाई भर्खर भर्खर अभियन्ता बन्दाखेरि सुर्खेतबाट, यो सुर्खेत होइन उता जुम्लाबाट आउँदाखेरि होइन, ऊ भर्खर भर्खर राइज हुँदाखेरि होइन उसको नाम अलिकति माथि आउनुमा मेरो पनि हात छ। किन थाहा छ? पहिला पहिलाको ऊ भर्खर भर्खर आउँदाको भिडियो हेरेर ज्ञानेन्द्र शाहीको सपोर्टमा मैले यति इन्टरभ्यू गरेको छु। त्यो बेला मैले मोबाइल टिभी नि भर्खर भर्खर खोलेको थिएँ होइन, सयौँ इन्टरभ्यू गरेको छु कि मैले उहाँको बारेमा नि। ज्ञानेन्द्र शाहीको जति पनि सर्कल छ नि उहाँको साथीहरू सबै मेरो घरमा समेत आएको छ मलाई धन्यवाद दिनलाई, मेरो अफिसमा आएको छ ज्ञानेन्द्र शाही सहित। हाम्रो शक्ति शाही भन्ने हुनुहुन्छ नि यहाँ ललितपुरको, उहाँदेखि तपाईँलाई केही पऱ्यो भने है हामी छौँ सर, तपाईँले हाम्रो ज्ञानेन्द्रलाई यति साथ दिनुभएको छ भनेर भन्नुहुन्थ्यो है। तर हुन त फेरि भन्ने मात्र हो सबमा होइन। मेरो छोरी सिभिल हस्पिटलमा जुन त्यो काण्ड आएको थियो नि त्यो बेला मेरो सपोर्टमा बोल्ने कोही पनि थिएन कि। सिधा म त सिधा स्पष्ट बोल्ने मान्छे हो। युट्युब जसरी युट्युबरहरू जो जो हुनुहुन्छ उहाँहरूले मलाई भयङ्कर साथ दियो, तर अरू ठुला मिडियाहरू भन्ने सबै त हस्पिटलको पैसा आएर चुपचाप हो होइन।
तपाईँ एक्लै?
एक्लै लडिरहेको थिएँ कि मलाई युट्युबरहरूले साथ दियो। तर त्यो बेला मलाई धेरैले भन्थ्यो ज्ञानेन्द्र शाहीको ग्रुपले पनि होइन, तपाईँलाई केही पऱ्यो भने त ज्यान हाजिर छ भन्थ्यो होइन। एमालेका मान्छेहरूले भन्थे मलाई, एमालेका नि थुप्रैलाई मैले सहयोग गरेको छु कि, काङ्ग्रेसकाले भन्थे, माओवादीकाले भन्थे, तर मलाई पर्दाखेरि चाहिँ कोही पनि थिएन क्या। त्यही सिभिल हस्पिटल काण्डपछि होइन म अलिकति बढी एग्रेसिभ भएर मिडियामा आएको कारण चाहिँ त्यही हो क्या। मेरो लागि मलाई पर्दाखेरि कोही पनि थिएन, तर म चाहिँ जसलाई पर्दा पनि अगाडि आउँछु भनेर त्यही बेला मैले कसम खाएको क्या। अनि कसैले अन्याय अत्याचार गर्छ भने तिनीहरूको विरोधमा आइदिने हो, चाहे जतिसुकै धम्की हानोस्। अनि डाक्टर रूपक घिमिरे जस्तो मान्छे, राम्रो मान्छे राजनीतिमा आउँछ भने सपोर्ट गरिदिने हो। मैले धेरै इन्टरभ्यूमा भनेको छु नि म
तपाईँ लागिरहनु भएको छ हिजोदेखि, कतिको आशा गर्नुभएको छ?
उहाँ जतिको मान्छेले जित्नुपर्छ। अझ डाक्टर रूपकले मसँग सम्पर्क धेरै ढिला गर्नुभयो क्या। मलाई एक महिना अगाडिदेखि भने भए म एक महिना चाहिँ पुरै भाइरल बनाइदिन्थेँ क्या। जसरी 12 गाउँ भाइरल भएको थियो फिल्म, जसरी पिताम्बर भाइरल भएको थियो फिल्म, जसरी छक्का पन्जा 5 भाइरल भएको थियो।
त्यस्तै रूपक।
म त अनेकौँ गर्न सक्ने मान्छे हो नि त। अब टाइमै छैन एक दुई दिनको टाइममा अब के गर्नु, त्यही पनि एकदम बेस्ट दिने ट्राई गरिरहेको छु। यो त इन्टरभ्यू भयो होइन, फेरि यो इन्टरभ्यू हेर्ने भनेको फेरि रासोपाकै मान्छेले हो नि त, टाइटल हाम्रो त्यही जान्छ। र यो इन्टरभ्यू हेर्नुपर्ने पनि रासोपाकै मान्छेहरूले हो क्या, किनभने भोट हाल्ने त उनी हो
कहिलेकाहीँ तपाईँले रासपाको विरोधी भनेर चिनिन्थ्यो त अनि।
होइन। रासोपालाई त मैले 79मा रासोपालाई त्यो पब्लिसिटी गर्नको लागि कहीँ लाखौँ रुपियाँको बिल त मैले यहीँ सिलौटो र उहाँ के अरे क्विन्स किचनमा अहिले पनि फाइल पल्टाएर हेरेको हुन्छ नि, पैसा तिर्न नसकेर 5जना काठमाडौँ जग्गा बेचे मान्छे मै हुँ। तर होइन, केही पनि नगरेपछि त मैले भने नि त स्पष्ट वक्ता हुँ। रबि लामिछाने दुईचोटि उप प्रधानमन्त्री बन्यो, दुईचोटि गृहमन्त्री बन्यो। हामीले उहाँबाट जे आशा गरेका थियौँ त्यो उहाँले पुरा गर्नु भएन। उहाँ आफैले भन्नुहुन्छ आलोचना गर्नुहोस्, आलोचना गरे, आलोचना गर्दा झोले झाम्टेहरू आउँछन्, त्यो मलाई मतलब छैन। डाक्टर रुपक घिमिरेको अहिले यत्रो तारिफ गरिरहेको छु नि होइन, उहाँले सांसद बनेर आएर पछि काम गर्नु भएन भने होइन मै हुन्छु फेरि।
विरोध गर्ने तपाईँ नै पहिलो नम्बरमा पर्नुहुन्छ।
रबि लामिछानेको अन्धभक्त मै होइन, तिमीहरूले भन्थ्यौ त पहिला, कति अन्धभक्त दाइ भनेर भन्थ्यौ नि तिमीहरूले। तर पछि जब युवराज सफलसँग मेरो लफडा पऱ्यो, त्यो अचानक टिकटकमा भाइरल हुन थालेर रहेछ फेरि। त्यो बेलाको भिडियो हो। त्यो बेला पुण्य गौतमजी पत्रकार बन्नुभएको थियो स्पेस 4K टेलिभिजनमा, अनि त्यहाँ हाम्रो 1.5 घन्टाको लाइभ इन्टरभ्यू थियो। त्यहाँ हाम्रो हानाहान ठोकाठोको परेको थियो क्या, रबि लामिछानेको सपोर्टमा म, युवराज सफल विरोधमा। उहाँले त्यो बेला कुरा उठाउनु भयो, राजकोट हस्पिटलमा अरबौँ चन्दा उठाएछ, अनि सेकेन्ड लकडाउनमा जनमैत्री हस्पिटलमा उपचार चन्दा उपचार गराउँछु भनेर अरबौँ के अरे ऊ उठाछ भनेर उसले त्यो लाइभमा भन्यो। अनि पछि मैले यो कुरो रासोपा र रबि लामिछानेलाई भनेँ, ल यस्तो कुरा आएछ होइन, त्यो राजकोट हस्पिटलमा कति पैसा उठाएछ अनि जनमैत्री हस्पिटलमा कति पैसा उठाएछ, त्यसको एउटा बुक निकालिदिउँ रबि लामिछाने दाइ पनि भनिहाल्यो त्यति। त्यो भनेपछि झोले झाम्टे म माथि खन्ने हो क्या। त्यसपछि मैले बाल छैन भन्थेँ कि। अनि 79को चुनावमा त्यत्रो 3-4 महिना मैले त्यत्रो पब्लिसिटी गरेँ होइन, तिमीहरू पनि सुजन चाहिँ त्यो बेला थिएन कि है, त्यो त थियो, तिमी पनि थियो है, तिमी त्यो बेला थिएन होला, सुमनहरू चाहिँ थियो, अरू थुप्रै मिडियाहरू अहिले सबै जिउँदैछन् क्या। सबले भन्थ्यो कि किन यत्रो खर्च, त्यो बेला नि भन्थ्यो कि रबि लामिछानेले कति करोड दिएछ दाइ भन्थ्यो कि मलाई।
तर तपाईँले उल्टो खर्च गर्नुभएको थियो।
तर त्यो बेला स्वाभाविक पनि थियो क्या, खसी काटेर भोज खुवाइदिन्थेँ यार। घर जाने बेलामा जो रविको सपोर्टमा बोल्न हुन्छ नि, रासोपाको सपोर्टमा बोल्न आएको मान्छेहरू हुन्छ अथवा मिडियाहरू हुन्छ नि, जाने बेलामा बेरका कार्टुनका कार्टुन घरमा समेत लिएर जान्थ्यो यार। त्यो बेला म पनि खाने फेरि है। अनि कोही पिज्जा कोही बर्गर त्यहाँ खाजा त खायो खायो, घरमा पनि प्याकिङ गरेर लिएर जान्थ्यो क्या, सब पैसा मैले तिरेको क्या। अनि मान्छेले के भन्थ्यो भने धेरैले यसले करोडौँ खाछ भन्ने हुन्थ्यो। त्यो माहौल हेर्दा त्यो देखिन्थ्यो पनि फेरि, नत्र एउटा साधारण एकजना नागरिक एउटा व्यक्तिले, म त एउटा साधारण कलाकार नै हुँ, यसले किन यत्रो खर्च गरिरहेछ भन्ने हुन्थ्यो नि। तर म आफ्नो देशलाई माया गर्छु क्या, किनभने मेरो शाखा सन्तान नै मेरो जति पनि परिवार छ म यहीँ नेपालमै छु क्या। मेरो छोराछोरीलाई पनि विदेश जानुहुन्न, जे गर्ने हो दुःख सुख आफ्नै देशमा गर्ने भनेर मैले छोरी जानुई छोरो ब्रबिमलाई पनि यहीँ राखिरहेको छु, उनीहरू पनि जान्न भन्छन् होइन। मलाई त देशको माया छ नि त। फेरि यसको मतलब फेरि विदेशमा बस्नेलाई माया छैन भन्न खोजेको होइन। अझ हामी यहाँ बस्ने मान्छेलाई चाहिँ होइन यो देश जस्तै अस्ति 23 र 24 गतेको आन्दोलनमा मलाई होइन कति दिन निन्द्रा लागेन यार। अब के हुन्छ, विदेशी सेना आउँछ कि, माहौल त्यो थियो नि त। लथालिङ्ग पुलिस चौकीमा पुलिस छैन होइन, चोरहरूको बिगबिगी, लुटेराहरूको बिगबिगी, यता नि जला छ उता नि जला छ। त्यो सोचेर डर हुन्छ नि हामी नेपालमा बस्नेलाई त। कम्तीमा विदेशमा बस्नेलाई उहाँहरूलाई पनि धेरै माया हुन्छ, तर उहाँहरू त अलिक विकसित ठाउँमा हुनुहुन्छ
भनेपछि प्रचार प्रसारमा अबको चुनाव नै तपाईँ रासपा पार्टीमा लाग्नु,
होइन। म जस्तो पार्टी चाहिँ कहिले पनि हेर्दिनँ। जस्तो अहिले रासोपामा डाक्टर रुपक घिमिरे अलिकति योग्य लाग्यो, पढे लेखेको अलिक त्यो हिसाबले मैले गरेँ हुँ।
त्यही भएर गर्नु।
अरूले भने म अर्को पनि गरिदिन्थेँ यदि उहाँहरू राम्रो छ भने। मैले कुनै रूपकसँग मैले पैसा त ल्याएँ होइन, हो भने उसले मलाई भनोस् यसले त्यो पैसा ल्याएछ भनेर होइन। जस्तै पहिला मैले माओवादीको पनि प्रचार गर्दा होइन त, मलाई माओवादीको झोलै भन्थ्यो, किन गरेँ त मैले? प्रचण्डले कम्तीमा लोड सेडिङ त अन्त्य गरिदियो माओवादी र प्रचण्डले। जनार्दन शर्मा थियो कि अरे ऊर्जा मन्त्री, कुलमान घिसिङ ल्याउनेको प्रचण्ड होइन। वर्षौँदेखि हाम्रो देशको नेताहरू कति भ्रष्टाचारी, जनतालाई कति हेप्या त, के अरे जेनेरेटरवाला, के अरे त्यो के भन्छ इन्भर्टरवाला, डिजेल पेट्रोलवालाहरूसँग होइन अरबौँ वर्षको अरबौँ खानको लागि होइन करोडौँ जनतालाई अन्धकारमा वर्षौँसम्म राख्थ्यो। विद्यार्थीले पढ्न पाउँदैन थियो, विदेश जाने ट्रेन त्यही बेलादेखि चलायो क्या, बत्तीसम्म छैन। त्यो बेला त गऱ्यो गऱ्यो, प्रचण्डले हटाइदियो त्यो लोड सेडिङ। अब अहिले आएर के गर्थ्यो, कतिसम्म पेला त सामाजिक सञ्जाल बन्द गराइदियो यार। अनि अहिलेको यो के अरे रुपक घिमिरे जस्तो युवाहरूलाई अनि साथ दिनु परेन हामीले।
बुढाहरूले त सामाजिक सञ्जाल, अहिलेको जमानामा सामाजिक सञ्जाल हामी त सक्दैनौँ होला, भर्खरका जेन्जीहरूले कसरी सक्छ? उनीहरू त जन्मेदेखि नै मोबाइल खेलेर हुर्क्या हुन् क्या, हामी गुच्चा खेलेर हुर्क्या हौँ, क्यारम बोर्ड खेलेर हुर्क्या हौँ, उनीहरू सबै मोबाइलमा के के गेम खेलेर हुर्क्या हुन्।
त्यही भएर भविष्यको लागि रुपक घिमिरेलाई चाहिँ जिताउँ होइन।
घिमिरे जतिको मान्छेलाई भोट दिन पर्छ भन्न चाहन्छु। र अब त्यही हो, अब रवि र बालेनको वार्ता मिलोस्, एकदम शुभकामना। मैले योभन्दा अगाडिको इन्टरभ्यूमा भनेको थिएँ, हामी पनि भनिदिन्छु होइन, यिनीहरू मिलेर आयो भने होइन, रवि, बालेन, कुलमान, हर्क, गोपी यस्तो मान्छे मिलेर आयो भने होइन, मैले योभन्दा अगाडि मेरो अफिसमा पनि इन्टरभ्यू भएको थियो होइन, त्यहाँ पनि मैले घोषणा गराएको थिएँ 20-22वटा क्यामेराको अगाडि, यहाँ पनि 20-22वटा क्यामेरा छ, यहीँ घोषणा गरिदिन्छु। म अझ पनि काठमाडौँको मेरो होइन 4 आना जग्गा बेचेर आफ्नै तरिकाले पब्लिसिटी हानिदिन्छु।
हस् दाइ, धन्यवाद।
धन्यवाद, नमस्ते।